नमस्कार, नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरुले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी तपाईहरुले नेपाल ताजामा नेपाली कलाकारहरूको बारेमा विशेष जानकारी प्राप्त गर्न सक्नुहुनेछ। समय समयमा भने अन्य जानकारी सहितका भिडियोहरू लिएर पनि हामीले आउने गरेका छौँ। तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। आज हामी तपाईहरुलाई एक अभिनेत्रीको प्रेम सम्बन्धको बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। बेलायती साहित्यकार जोन गाल्जवर्दीले भनेका थिए, प्रेमको उमेर हुँदैन, सीमा हुँदैन र मृत्यु पनि हुँदैन। वास्तवमा प्रेम हुनुपर्ने त उनले भने जस्तै हो, तर नेपाली कलाकारहरूको प्रेम चर्चा सुन्दा यस्तो लाग्छ जोडी बाँधिनु र छुट्नु कुनै ठुलो कुरा होइन। केही अपवादलाई बिर्सने हो भने विश्वमै सेलिब्रिटीको प्रेम सम्बन्ध लामो टिकेको सुनिँदैन। अझ नेपालमा त आदर्श प्रेम गर्ने कलाकार खोज्न मुस्किल पर्छ। टुटेका र फुटेका प्रेम जोडीहरूको सूची लामै बन्छ नेपाली फिल्म क्षेत्रमा। हलिउड बलिउडतिर कलाकारको प्रेम, ब्रेकअप र डिभोर्सलाई अति सामान्य रूपमा लिने गरिएको छ। नेपाली फिल्म क्षेत्रमा पनि अचेल कलाकारको प्रेम र ब्रेकअपको खबर नौलो होइन। महिने पछि कुनै न कुनै कलाकारको प्रेम र ब्रेकअपको खबर मिडियाका लागि मसला बनिरहेको हुन्छ। गएको महिना दुई अभिनेत्री वर्षा शिवाकोटी र साम्राज्ञी आर्यल शाहको ब्रेकअपको खबर चर्चामा रह्यो। 17 महिनामा नै वर्षाको अमेरिकामा बस्दै आएका सबिनजङ थापासँग प्रेमको डोरी चुडिएको थियो। त्यस्तै साम्राज्ञीको देवांश राणासँग 2 वर्ष लामो प्रेम सम्बन्ध टुट्यो। देवांशभन्दा अगाडि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह मयक खड्काको प्रेममा थिइन्। अहिले उनै मयकसँग अभिनेत्री सारा सिरपालीको निकटता बढेको चर्चा चल्न थालेको छ। फिल्म सुश्री रिलिज ताका अभिनेत्री सारा सिरपालीको प्रेम चर्चा अनमोल केसीसँग भएको थियो। उनको जन्मदिन मनाउन अनमोल नगरकोटसम्म पुगेका फिल्म वृत्तमा हल्ला चलेको थियो, तर दुवैले प्रेम सम्बन्धको चर्चालाई अफवाह बताएका थिए। यसपछि उनीहरूको नाम जोडेर मिडियाहरूले खासै गसिप बनाएका छैनन्। बरु अहिले सारा साम्राज्ञीका पूर्व प्रेमी मयक खड्काको प्रेममा रहेको गाईगुई चर्चा चल्न थालेको छ। मंगलबार दिउँसो साराले आफ्नो इन्स्टाग्राम स्टोरीमा मयकसँग राजधानीको एक होटलमा लन्च गरेको तस्बिर सार्वजनिक गरेपछि उनी मयकको प्रेममा रहेको चर्चालाई केही हदसम्म बल मिलेको छ। यद्यपि मयक र साराले प्रेम सम्बन्धको बारेमा कुनै पनि जानकारी दिएका छैनन्, तर उनीहरूको प्रेम अङ्कुराउँदै गरेको भन्ने खालका चर्चाहरू फिल्म वृत्तमा चलिरहेको छ। यसअघि साराले सामाजिक सञ्जालमा आफू कसैको प्रेममा रहेको भन्ने खालका आशयका स्टाटसहरू पोस्ट गरिरहेकी हुन्थिन्। अब मयकसँगको तस्बिर नै सार्वजनिक गरेपछि साराको मयकसँग प्रेम सम्बन्ध रहेको भन्ने खालका चर्चाले गसिप बजार एकपटक फेरि तात्ने देखिएको छ। तपाईहरुलाई मयकको बारेमा एउटा जानकारी के गराउँ भने मयक खड्काले विभिन्न क्षेत्रमा लगानी गरेका छन्। उनी राजधानीको निकै ठुलो मानिने डेबाजु क्लबका सञ्चालक समेत हुन्। कम उमेरमै विभिन्न व्यवसायमा हात हालेका मयक करोडौंका मालिक हुन्। अभिनेता निखिल उप्रेती स्टार फिल्म रुद्रबाट सारा सिरपालीले अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्। यो फिल्म बक्स अफिसमा असफल भए पनि साराको सुन्दरता र अभिनयको निकै चर्चा भएको थियो। तर उनको सुन्दरता र अभिनयको जुन प्रकारले चर्चा हुने गरेको छ, उनको फिल्मी करियर भने त्यसअनुरूप अगाडि बढ्न सकेको छैन। उनको डेब्यू फिल्म मात्र असफल भएको थिएन। यसपछि उनले गरेका पिङ्जडा ब्याक अगेन र सुश्री सम्पत्ति पनि बक्स अफिसमा डिजास्टर साबित भएको थियो। एकपछि अर्को फिल्म बक्स अफिसमा असफल भइरहे पनि सारालाई प्रेम सम्बन्धको चर्चाले भने गुमनाम हुन दिएको छैन। अब यसको स्पष्टीकरण त साराले नै दिनेछन् कि उनी मयक खड्कासँगको प्रेममा छिन् वा छैनन्। हस्, आजको भिडियोबाट हामी बिदा माग्छौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। नमस्कार, नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरुले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी तपाईहरुले नेपाल ताजामा नेपाली कलाकारहरूको बारेमा विशेष जानकारी प्राप्त गर्न सक्नुहुनेछ। समय समयमा भने अन्य जानकारी सहितका भिडियोहरू लिएर पनि हामीले आउने गरेका छौँ। तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। आज हामी तपाईहरुलाई एक अभिनेत्रीको प्रेम सम्बन्धको बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। बेलायती साहित्यकार जोन गाल्जवर्दीले भनेका थिए, प्रेमको उमेर हुँदैन, सीमा हुँदैन र मृत्यु पनि हुँदैन। वास्तवमा प्रेम हुनुपर्ने त उनले भने जस्तै हो, तर नेपाली कलाकारहरूको प्रेम चर्चा सुन्दा यस्तो लाग्छ जोडी बाँधिनु र छुट्नु कुनै ठुलो कुरा होइन। केही अपवादलाई बिर्सने हो भने विश्वमै सेलिब्रिटीको प्रेम सम्बन्ध लामो टिकेको सुनिँदैन। अझ नेपालमा त आदर्श प्रेम गर्ने कलाकार खोज्न मुस्किल पर्छ। टुटेका र फुटेका प्रेम जोडीहरूको सूची लामै बन्छ नेपाली फिल्म क्षेत्रमा। हलिउड बलिउडतिर कलाकारको प्रेम, ब्रेकअप र डिभोर्सलाई अति सामान्य रूपमा लिने गरिएको छ। नेपाली फिल्म क्षेत्रमा पनि अचेल कलाकारको प्रेम र ब्रेकअपको खबर नौलो होइन। महिने पछि कुनै न कुनै कलाकारको प्रेम र ब्रेकअपको खबर मिडियाका लागि मसला बनिरहेको हुन्छ। गएको महिना दुई अभिनेत्री वर्षा शिवाकोटी र साम्राज्ञी आर्यल शाहको ब्रेकअपको खबर चर्चामा रह्यो। 17 महिनामा नै वर्षाको अमेरिकामा बस्दै आएका सबिनजङ थापासँग प्रेमको डोरी चुडिएको थियो। त्यस्तै साम्राज्ञीको देवांश राणासँग 2 वर्ष लामो प्रेम सम्बन्ध टुट्यो। देवांशभन्दा अगाडि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह मयक खड्काको प्रेममा थिइन्। अहिले उनै मयकसँग अभिनेत्री सारा सिरपालीको निकटता बढेको चर्चा चल्न थालेको छ। फिल्म सुश्री रिलिज ताका अभिनेत्री सारा सिरपालीको प्रेम चर्चा अनमोल केसीसँग भएको थियो। उनको जन्मदिन मनाउन अनमोल नगरकोटसम्म पुगेका फिल्म वृत्तमा हल्ला चलेको थियो, तर दुवैले प्रेम सम्बन्धको चर्चालाई अफवाह बताएका थिए। यसपछि उनीहरूको नाम जोडेर मिडियाहरूले खासै गसिप बनाएका छैनन्। बरु अहिले सारा साम्राज्ञीका पूर्व प्रेमी मयक खड्काको प्रेममा रहेको गाईगुई चर्चा चल्न थालेको छ। मङ्गलबार दिउँसो साराले आफ्नो इन्स्टाग्राम स्टोरीमा मयकसँग राजधानीको एक होटलमा लन्च गरेको तस्बिर सार्वजनिक गरेपछि उनी मयकको प्रेममा रहेको चर्चालाई केही हदसम्म बल मिलेको छ। यद्यपि मयक र साराले प्रेम सम्बन्धको बारेमा कुनै पनि जानकारी दिएका छैनन्, तर उनीहरूको प्रेम अङ्कुराउँदै गरेको भन्ने खालका चर्चाहरू फिल्म वृत्तमा चलिरहेको छ। यसअघि साराले सामाजिक सञ्जालमा आफू कसैको प्रेममा रहेको भन्ने खालका आशयका स्टाटसहरू पोस्ट गरिरहेकी हुन्थिन्। अब मयकसँगको तस्बिर नै सार्वजनिक गरेपछि साराको मयकसँग प्रेम सम्बन्ध रहेको भन्ने खालका चर्चाले गसिप बजार एकपटक फेरि तात्ने देखिएको छ। तपाईहरुलाई मयकको बारेमा एउटा जानकारी के गराउँ भने मयक खड्काले विभिन्न क्षेत्रमा लगानी गरेका छन्। उनी राजधानीको निकै ठूलो मानिने डेबाजु क्लबका सञ्चालक समेत हुन्। कम उमेरमै विभिन्न व्यवसायमा हात हालेका मयक करोडौंका मालिक हुन्। अभिनेता निखिल उप्रेती स्टार फिल्म रुद्रबाट सारा सिरपालीले अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्। यो फिल्म बक्स अफिसमा असफल भए पनि साराको सुन्दरता र अभिनयको निकै चर्चा भएको थियो। तर उनको सुन्दरता र अभिनयको जुन प्रकारले चर्चा हुने गरेको छ, उनको फिल्मी करियर भने त्यसअनुरूप अगाडि बढ्न सकेको छैन। उनको डेब्यू फिल्म मात्र असफल भएको थिएन। यसपछि उनले गरेका पिङ्जडा ब्याक अगेन र सुश्री सम्पत्ति पनि बक्स अफिसमा डिजास्टर साबित भएको थियो। एकपछि अर्को फिल्म बक्स अफिसमा असफल भइरहे पनि सारालाई प्रेम सम्बन्धको चर्चाले भने गुमनाम हुन दिएको छैन। अब यसको स्पष्टीकरण त साराले नै दिनेछन् कि उनी मयक खड्कासँगको प्रेममा छिन् वा छैनन्। हस्, आजको भिडियोबाट हामी बिदा माग्छौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।